कस्तो दोहोरी गाउँछ आजकलको कलाकारले होइन, कस्तो दोहोरी आउँछ युट्युबमा, तपाईँहरूले चाहिँ के हेरेर बस्नु भएको छ भने जस्तै यस्तो गुनासोहरू अब निवेदनहरू आउन थालेपछि हामीले एकचोटि यो लाइभ दोहोरीतिर चाहिँ के भइरहेको छ भनेर हाम्रो विकृति विसङ्गति न्यूनीकरण विभाग पनि छ, त्यो विभागले अध्ययन गरिरहँदाखेरि चाहिँ अब हामीले यो स्टेपहरू चाल्नुपर्छ है भन्ने जस्तो हामीलाई लाग्यो।
धेरै समय पछाडि चाहिँ यो अवार्ड समातिरहेको छु। धेरै दर्शक श्रोताहरूले लाइभ दोहोरीलाई एकदमै मन पराइराख्नु भएको छ, मन पराइरहनु भएको थियो। तर अब गाउँदा गाउँदै कहीँ कतै उच्छृङ्खलहरू अहिले जति पनि तपाईँहरूले सुन्नु भएको छ त्यो नभएको होइन, पक्कै पनि भएको। हामी सुधारिनुपर्छ, सुधारिनु जरुरत छ भन्छु म पनि। सबैजना कलाकारहरू सुधारिनु एकदमै जरुरत छ। साँच्चीकै भन्नुपर्दा अब परिवारसँग बसेर सुन्ने दोहोरी गाउनुपर्छ, हामी कलाकारबाटै सुधारिन जरुरत छ र जे गर्नुभएको छ राम्रैको लागि गर्नुभएको छ प्रतिष्ठानले पनि। हे थारा दिन्छौ र मलाई घर दिन्छौ र, थारा दिन्छौ र मलाई घर दिन्छौ र, ओ सिन्दुर हाली रित्तो कोखा भरा दिन्छौ र।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
ओके, हामी अहिले यतिखेर श्रीकेश 11औं म्युजिक खबर म्युजिक अवार्डमा छौँ र अवार्डभित्र चलिरहेको छ, बाहिर कलाकारहरू अवार्ड लिएर बाहिर आउनु भएको छ र सुमन थापा मगर हुनुहुन्छ। भर्खरै मात्रै बेस्ट सिङ्गर कल्चरल सङबाट पाउनु भएको छ थर दिन्छौ र गीत, एकदमै लोकप्रिय गीत। तपाईँलाई बधाई छ धेरै धेरै।
Thank you, धन्यवाद, नमस्ते।
ल तपाईँलाई एकचोटि अवार्ड देखाइदिनुहोस् दर्शकलाई।
म्युजिक खबर अवार्ड, यो 11 म्युजिक अवार्ड रहेछ, 11 अवार्ड। जो यो अवार्ड पाउन सफल भएको छु, एकदम खुसी छु।
कस्तो लाग्छ यो अवार्ड टक्क हातमा लिँदाखेरि? किनकि तपाईँले धेरै लिनुहुन्छ त्यही पनि।
धेरै त त्यस्तो लिएको छैन मैले, तर अहिले धेरै समय पछाडि चाहिँ यो अवार्ड समातिरहेको छु, खुसी छु।
कतिौँ अवार्ड हो तपाईँको गर्नुभएको छ घरमा कतिौँ?
त्यस्तो धेरै छैन मेरो, गर्ने भने 5-7 वटा भन्दा छैन।
ओके, अब अलि गत वर्षसम्म त तपाईँको झ्यालमा पर्दछ नै घन्किरहेको थियो, झ्यालमा पर्दछ यति सुपर हिट गीत अहिले पनि उत्तिकै सुनिन्छ, थर दिन्छौ र सँगसँगै त पनि सुनिन्छ होइन?
हजुर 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 हजुर,
तपाईँलाई ट्याग पनि त्यो लाग्छ यो गीतको गायिका भनेर कतै बोलाउँदाखेरि, त्यो गीत अझै पनि जहाँ गए पनि आउँछ होइन?
हो धेरै ठाउँमा। हजुर
कस्तो लाग्छ? एउटै अझ अब अर्को गीत पनि दिउँ अथवा त्यस्तै खालको त्यति नै हिट गीत दिउँ भन्ने पनि छ होला।
एकदमै, त्यो त कसलाई लाग्दैन, जसलाई पनि लाग्छ होइन। धेरै कोसिस गरिसकेँ, अब त्यो समय अनुसार अब यो थर दिन्छौ र पञ्चे बाजाले पनि मलाई थोरै सफलता मिलेको एकदम खुसी छु। किन भन्दा पोहोर गएको यही एक वर्ष भयो यो गीत पनि रिलिज भएको। यो गीत निकै टिकटकमा मन पराइदिनु भयो, निकै राम्रो शब्द लेख्नु भएको छ रमेश विजी दाईले। यो गीतको सर्जक चाहिँ हुनुहुन्छ गायकमा रेशम निर्दोष, जसरी मैले गाएको छु र हाम्रो अहिलेको कस्तो ठ्याक्कै नाम आएन क्या मलाई, सर्जक हुनुहुन्छ, एकछिन पछाडि भनौँ है नाम, अहिले भनौँला दाइ फेरि रिसाउनु होला मैले नाम भन्न नजानेर, कस्तो ठ्याक्कै बिर्सेँ मैले।
ठिक छ, हेरौँला त्यो।
जस निकै मलाई चाहिँ खुसी दिलाएकै गीत हो यो। झ्यालमा पर्दा छ पछाडि निकै दर्शकहरूले माया गरिदिनु भएको गीत हो।
अब खेम सेन्चुरी र तपाईँको सहकार्यमा झ्यालमा पर्दछ आएको थियो, निकै नै फापेको जोडी पनि हो, धेरैले पनि अब झ्यालमा पर्दछ 2 3 यस्तै निकाल्ने हो कि भन्थे, त्यसपछिको सहकार्य पनि भएका हुन छ होइन तपाईँहरूको?
हजुर हजुर हजुर, भयो भयो, सहकार्य त भयो तर सोचे जस्तो भएन।
भएन।
हजुर हजुर, हामी फेरि जोडिँदैछौँ, काम हुँदैछ।
अब फेरि आउँदैछ कुनै दुईजनाको सहकार्यमा? कतिपयलाई चाहिँ यो काम नजिक छिटो छिटो नआइसकेपछि के भयो होइन, यो जोडी टुट्यो कि अथवा मनमुटाव भयो कि भन्दा रहेछ कि, त्यस्तो केही छैन नि खेम सेन्चुरीसँग तपाईँको?
हजुर होइन, त्यस्तो होइन, त्यस्तो होइन। दाइसँग त्यो झ्यालमा पर्दा छ पछाडि मैले 2-3वटा गीत गाइसकेको छु, तर सोचे जस्तो सफलता मात्रै नपाएको।
अहिलेसम्म कतिवटा गीत पुगेछ हाम्रो, अहिलेसम्म गर्ने गर्नुभएको छ आफ्ना गीतहरू
त्यस्तो त मैले गनेको छैन छन त, तर अब गाएँ होला, अब आफ्नै गीतहरू पनि 25-30वटा त गाएँ होला जस्तो लाग्छ। अब अन्य अरूको भन्दा पनि आफ्नै पनि, आफ्नै मात्र पनि।
आफ्नै?
हजुर
पक्कै स्वर एकदमै राम्रो छ तपाईँको, दर्शक धेरैले श्रोताले माया गर्नुभएको छ, तपाईँको त घरमै सबै कलाकार हुनुहुन्छ होइन?
त्यस्तो त हजुर, ठिकै।
ल हस्, तपाईँलाई धेरै धेरै बधाई, फेरि पनि यस्तै अवार्ड धेरै पाउनुहोस्।
हजुर हजुर हजुर,
समयको लागि धन्यवाद।
Thank you. हस्, ए हुन्छ।
म थपौँ? म छु नि यहाँ। उही है। ओके, अब पक्कै पनि अवार्ड पाउनु भएको छ, धेरै धेरै बधाई छ हजुरलाई होइन।
हजुर हजुर
अब यो अवार्ड पाइराख्दाखेरिको अलिकति खुसी त अघि व्यक्त गरिदिइहाल्नुभयो होइन।
हजुर,
अहिले पछिल्लो समय अलिक व्यस्तता पनि धेरै छ भन्ने सुन्नमा आएको थियो, मिडियामा नि अलिक कम आउनु भएको छ नि तपाईँ।
मिडियामा हजुर त्यति धेरै आएको छैन म, किन भन्दा मेरो त्यस्तो नयाँ प्रस्तुतिहरू वा भन्ने टाइपको केही पनि छैन, के लिएर आउँदा होइन, त्यस्तो केही आयो, विशेष केही आयो भने मात्रै मिडियामा आउने, नत्र ठिकै छु।
त्यो त लाइभ दोहोरीमा हामीले सक्रिय देखिराखेको होइन, सुमनदिदीलाई हामीले देखि पनि रहेको हुन्छौँ होइन।
हजुर हजुर हजुर
अहिले यो लाइभ दोहोरीको कारणले गर्दाखेरि धेरैजना विवादमा पनि छन् होइन।
हजुर
दोहोरी प्रतिष्ठानबाट एकजना हाम्रो होइन बालचन्द्र बराल दाई निलम्बन पनि हुनुभएको छ।
हजुर
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। यो विषयमा त मैले के भन्छु भन्दा अब जे काम हुँदैछ त्यो राम्रैको लागि हुँदैछ।
ओके।
हामीले सबैजना हामीले गल्ती गरेकै छैनौँ भन्दिनँ मैले, किन भन्दा हामी कलाकार हो, मान्छे हो होइन। अब कहीँ कतै अब रमाइलो हुँदाहुँदै राम्रोको ठाउँमा नराम्रो नि हुन्छ, भएको नै त्यही हो। अब धेरै दर्शक श्रोताहरूले लाइभ दोहोरीलाई एकदमै मन पराइराख्नु भएको छ, मन पराइरहनु भएको थियो, तर अब गाउँदा गाउँदै कहीँ कतै उच्छृङ्खलहरू अहिले जति पनि तपाईँहरूले सुन्नु भएको छ त्यो नभएको होइन, पक्कै पनि भएको। हामी सुधारिनुपर्छ, सुधारिनु जरुरत छ भन्छु म पनि।
त्यही त, निलम्बन हुनु ठिकै जस्तो लाग्यो तपाईँलाई?
त्यो कुरामा त त्यति धेरै म जान्दिनँ, अब त्यो फेरि बोलौँ भने।
होइन, तपाईँ अब दोहोरी गायिका भएको नाताले होइन, अब धेरैजना छड्केमा हुनुहुन्छ अरे भन्ने पनि सुन्नमा आएछ होइन, कारबाही हुँदैछ भन्ने पनि सुन्नमा आएछ।
हजुर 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 ए ए हजुर हजुर
भर्खरै मात्र आज बिहान पनि स्ट्याटसमा दोहोरी चलिरहेको छ, हजुरलाई थाहा नै होला यो कुरा त होइन।
हजुर हो, थाहा छ मलाई नि। हजुर
धेरैजनालाई यहाँनिर चाहिँ कारबाही होस् अनि म दिन्छु भनेर पनि कुराकानी आइरहेछ नि।
यस्तो हो, मलाई के लाग्छ भन्दा निलम्बित भनेको कसैलाई पनि राम्रो लाग्ने कुरा त होइन पक्कै पनि, तर के हुन्छ भन्दा हामीलाई सकेसम्म हामीले राम्रो गरेको भएदेखि त्यो हुन्थेन, त्यो एउटा सुधारिने मौका हो, एउटा बाटो हो जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय दोहोरी साँच्चीकै फोहोरी नै भएको त?
त्यस्तो लाग्छ। मैले आफै गत एक वर्षदेखि मैले आफू चाहिँ एकदमै आफूले आफूलाई कन्ट्रोल गरेर म चाहिँ लाइभ दोहोरीमा त्यति धेरै गएको छैन, किन भन्दा म यस्तै यस्तै विवादहरू आउन सक्छ जस्तो लागेर, किन भन्दा आजभन्दा एक वर्ष अगाडि पनि सुधारिनुपर्छ, लाइभ दोहोरी फोहोरी भयो भन्ने हाम्रो प्रतिष्ठानबाट कुरा आइसकेपछि आफूले आफैलाई कन्ट्रोल चाहिँ गरेको मैले, किन भन्दा त्यो ठाउँमा गइसकेपछि अब हाँसिन्छ, गाइन्छ, गाउँदा गाउँदै अब बढी हुन्छ, अनि त्यो भएर त्यस्तो नहोस्, म अब साथीभाइहरूलाई यस्तो नगरौँ भन्दा पनि आफैले मबाट सुधारिने हो। त्यो भएर मैले चाहिँ आफैले कन्ट्रोल गरेर म आफू सुधारेको। राम्रो गाउन त जहिले गाउँदा नि हुन्छ।
हजुर, तपाईँले गाउनुभएको अहिलेसम्मको लाइभ दोहोरीमा होइन, अब मिस्टेक पनि हुनसक्छ कहिलेकाहीँ, मिस्टेकली पनि हुन्छ नि त यस्तो त होइन।
हजुर किन एकदमै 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 म राम्रो छु भन्दै होइन, म एकदम किन नहुनु, म आफू एकदम राम्रो छु भन्दै भन्दिनँ, कहिलेकाहीँ मैले पनि गल्ती कमी कमजोरी गरेको छु र त्यो गल्ती कमी कमजोरीलाई तैँले यहाँनिर गल्ती गरिस् है भनिसकेपछि म चाहिँ सुधारिनुपर्छ भनेर म त्यो बाटो चाहिँ हिँडेको छैन क्या होइन।
आफूले सम्झिनु भएको छ कहिले कुनै वर्डहरूमा त्यस्तो भएको? हजुर
हजुर
हजुर, अब यो निलम्बनपछि त कतिको सतर्क हुनु भएको छ र अरूहरू हुनुपर्छ जस्तो लाग्छ?
सबैजना कलाकारहरू सुधारिनु एकदमै जरुरत छ। साँच्चीकै भन्नुपर्दा अब परिवारसँग बसेर सुन्ने दोहोरी गाउनुपर्छ, हामी कलाकारबाटै सुधारिन जरुरत छ र जे गर्नुभएको छ राम्रैको लागि गर्नुभएको छ प्रतिष्ठानले पनि, त्यो भन्छु म त।
हजुर, हस्, हजुरलाई समय दिनुभयो, thank you so much, फेरि पनि कङ्ग्रेचुलेसन।
Thank you. हस्, धन्यवाद।
ल झ्यालमा पर्दैछ, सुनौँ न त।
अहिले यो सुन्नु पऱ्यो नि त।
होइन, यो सुनौँ ल।
यो ओके, जुन गीत आजबाट अवार्ड पाएँ यसको सर्जक अघि मैले नाम छुटाएँ तर मैले भन्नै पर्छ फेरि दाइ रिसाउनुहुन्छ है।
अब सम्झिनु त।
यो चाहिँ यसको सर्जक, मेन सर्जक चाहिँ हुनुहुन्छ ईश्वर सिंह दाई हुनुहुन्छ, अत्यन्तै लोकप्रिय गायक, राम्रो सर्जक हुनुहुन्छ, पञ्चेबाजाको त राजै हुनुहुन्छ दाई। त्यसै गरी यसमा आवाज रेशम निर्दोष र मेरो, त्यसै गरी यसको शब्द अत्यन्तै मिठो लेख्नु भएको, साँच्चीकै नै मिठो लेख्नु भएको छ हाम्रो अग्रज, हाम्रो भगवान् रमेश, आदरणीय रमेश विजी दाई, उहाँलाई पनि अस्ट्रेलिया हुनुहुन्छ यति बेला, उहाँलाई सम्झिँदै सम्मान गर्दै यो गीत गुनगुनाउन चाहन्छु, जुन गीतले मलाई अवार्ड दिएको छ। हे थारा दिन्छौ र मलाई घर दिन्छौ र, थारा दिन्छौ र मलाई घर दिन्छौ र, ओ सिन्दुर हाली रित्तो कोखा भर दिन्छौ र, भरिदिउँला त नि तिम्रै हुम्ला त नि, दिउँला त नि तिम्रै हुम्ला त नि, हातै काखमाथि सिरान राखी रुम्ला त नि, हातै काखमाथि सिरान राखी रुम्ला त नि। Thank you, धन्यवाद।
हस्, thank you so much.
Thank you.
हस्, धन्यवाद।
11औँ म्युजिक खबर म्युजिक अवार्डमा छौँ र हामीसँग गायिका रिता थापा मगर हुनुहुन्छ, विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अहिलेको अध्यक्ष। अहिले यति धेरै काम देखिएको छ, संस्थागत रूपमा सक्रियता यति धेरै देखिएको छ, त्यो दर्शकले थाहा पाउनु भएको छ। सुरुमा चाहिँ तपाईँलाई यो दर्शक सम्मान पाउनु भएकोमा धेरै धेरै बधाई छ।
धन्यवाद हजुर, नमस्कार।
तपाईँलाई संस्थागत रूपमा केही प्रश्न त होला, तर पहिला म अवार्डमा आउन चाहन्छु। अवार्ड यसरी लिइरहँदाखेरि कतिको अझ जिम्मेवारी बोध र कतिको भारी भइरहेको छ?
मैले खासै यो अवार्डहरू चाहिँ अहिलेसम्म जति पनि अवार्ड कार्यक्रमहरू हुन्छ त्यो अवार्ड कार्यक्रममा अहिलेसम्म मैले भाग लिएको थिइनँ, जो यहाँभन्दा पहिलाको। तर यो म्युजिक खबरले चाहिँ खै कताबाट उहाँहरूले सम्मान गर्ने एउटा निर्णय गर्नुभएको रहेछ। म्युजिक खबरलाई धेरै धेरै धन्यवाद छ। अनि यो अवार्ड लिइसकेपछि चाहिँ आफूलाई अझै धेरै जिम्मेवारी, गीत सङ्गीतको क्षेत्रमा अझै धेरै केही गर्नुपर्छ भन्ने भावना चाहिँ जागृत भइराखेको छ।
ओके, पछिल्लो समयका अवार्डहरूमा अब कहीँ कहीँ अब सबै ठाउँमा राम्रो मात्रै हुन्छ भन्ने छैन, कहीँ कहीँ विकृति पनि आयो, अवार्डहरूमा किनबेच पनि हुन्छ भन्छन् नि, त्यस्तो कुराहरूमा कतिको ध्यान दिएर हिँड्नुहुन्छ कि यो अवार्डमा जाउँ यो अवार्डमा नजाउँ भनेर?
हजुर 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 हजुर। अहिलेसम्म खासै मैले अघि पनि भने अवार्डेड यो अवार्ड कार्यक्रमहरूमा चाहिँ त्यति धेरै हिँडेको पनि म छैन। र अब पछिल्लो समयमा अब हामी फेरि कस्तो गरिराखेका छौँ भने हरेक क्षेत्रको विकृतितिर मात्रै हेरिराखेका छौँ होइन। अनि अब फेरि अवार्डमा पनि विकृति छ भन्ने कुराहरू यता कता सुन्नमा आइरहेका छ। अब यो फुलको माला लगाएर यो दोसल्ला ओढिरहँदाखेरि विकृतिका कुराहरू अवार्डमा चाहिँ विकृति छ भनेर बोल्दै गर्दाखेरि पनि फेरि आफूलाई मजा नलाग्ने हो कि जस्तो पनि मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि अब अवार्डमा कस्तो छ के छ त्यो त सूक्ष्म ध्यान त हामीले दिनैपर्छ। तर अब यसमा चाहिँ आफू अवार्डेड भएको कार्यक्रममा आइरहँदाखेरि यसो रमाइलो लागिरहेछ, खुसी नै लागिरहेको छ।
ओके, अब हिजो मात्रै पनि होला सायद तपाईँबाटै जारी अथवा तपाईँको संस्थाबाटै जारी विभिन्न प्रेस विज्ञप्ति भनौँ अथवा त्यसलाई सूचना भनौँ होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पछिल्लो समय चाहिँ दोहोरीमा आएका विकृतिहरू हटाउनका लागि धेरै राम्रो काम गरिरहेको छ।
हजुर,
केही संस्थाका केही सदस्यहरूलाई निलम्बन पनि गरेको थियो होइन। अहिले केही निर्मल हुँदै गएको हो, यो अलि सचेत बनाउँदै जानु भएको छ, राम्रो हुँदै गएको हो?
आशा चाहिँ गरौँ, आशा गरौँ हामीले चाहिँ संस्कृति र संस्कारको बचाउ अभियानमा एउटा अभियान चलाउनु पर्ने जस्तो देखियो क्या। किनभने जताततै हामीले एउटा चाहिँ सुन्नुपर्ने जुन कार्यक्रममा जाँदा अथवा समाजमा कस्तो दोहोरी गाउँछ आजकलको कलाकारले होइन, कस्तो दोहोरी आउँछ युट्युबमा, तपाईँहरूले चाहिँ के हेरेर बस्नु भएको छ भने जस्तै यस्तो गुनासोहरू अब निवेदनहरू आउन थालेपछि हामीले एकचोटि यो लाइभ दोहोरीतिर चाहिँ के भइरहेको छ भनेर हाम्रो विकृति विसङ्गति न्यूनीकरण विभाग पनि छ, त्यो विभागले अध्ययन गरिरहँदाखेरि चाहिँ अब हामीले यो स्टेपहरू चाल्नुपर्छ है भन्ने जस्तो हामीलाई लाग्यो। र हामीले कलाकार साथीहरूलाई आग्रह गरेको हो, कसैलाई पनि स्पष्टीकरण देऊ अथवा हामीले भनेको मान्ने भए मान, होइन भने चाहिँ तिमीहरूलाई भन्न पनि हामीले खोजेको होइन। यति मात्रै हो, हामी सबैको जिम्मेवारी हो हाम्रो देशको लोक संस्कृति लोक दोहोरीलाई एउटा चाहिँ नि मूल बाटोमा त्यसको मर्म र भावना नमारिकन त्यसलाई हिँडाउनु, त्यसलाई फलाउनु, त्यसलाई चाहिँ पुस्ता हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारी पनि हो र हाम्रो संस्थाको उद्देश्य दायित्व पनि हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले यो अभियान चलाएका हौँ। कतिपय अब दर्शक श्रोतालाई चाहिँ संस्थाले किन चाहिँ कलाकारलाई निलम्बन गर्ने अथवा किन कारवाही गर्ने भन्ने खालको कुराहरू पनि छ। त्यो संस्थाको नियम कानुन विधि विधानले गरेको कुराहरू हो, त्यो मैले एकजनाले रिता थापाले मात्रै गरेको पनि होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो अभियान जारी छ। यो तपाईँहरू जुन सञ्चारकर्मी साथीहरूले पनि यो अभियानलाई साथ दिनुपर्छ, किनभने सञ्चारकर्मी कलाकार भनेको चाहिँ समाजको ऐना हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी सबैजना एकजुट भएर लोक संस्कृति बचाउनुपर्छ।
त्यो संस्थाभन्दा भित्रकालाई त, संस्थाभित्रका सदस्यलाई त एउटा एक किसिमको सजाय भनेको निलम्बन गरियो, उहाँहरूलाई बाँधिनुहुन्छ नियममा।
हजुर हजुर हजुर,
त्यो बाहिरकालाई चाहिँ हामीले संस्थाले चाहिँ के गर्छौँ, जस्तो आग्रह मात्रै गर्छौँ कि अरू केही छ विधानमा?
हामीले आग्रह गर्छौँ र अब साँच्चीकै समाजलाई अपाच्य भएको कुराहरू समाज एकदम भड्किलोतिर गइरहेका छन् त। अनि लोकदोहोरी लोक संस्कृतिलाई त सबैजनाले माया गर्नुहुन्छ, त्यसलाई मन पराउनुहुन्छ, तर त्यसलाई बङ्ग्याएर क्या, त्यसलाई बङ्ग्याएर त्यसको प्रस्तुतिकरणहरू चाहिँ असाध्यै अपाच्य छ समाजमा। यो भड्किलो भइरहेको छ। यो सरकारको पनि दायित्व हो, यसलाई नियमन गर्नुपर्ने त सरकारी निकायले हो नि त। त्यो कारणले गर्दाखेरिमा दोहोरी प्रतिष्ठानले सुसूचित गरेको हो, आग्रह गरेको हो, सबैजना कलाकार सुध्रिनुपर्छ, राम्रो गर्नुपर्छ है, भड्किलो हुनु हुँदैन है भन्ने हाम्रो आग्रह हो।
अब यो आग्रह मान्नु भएन भने संस्थाले के गर्छ भन्ने फेरि एक्साइटमेन्ट फेरि हजुरहरूलाई पनि होला, दर्शक श्रोतालाई के गर्छ त्यसले, त्यो दोहोरी गीत प्रतिष्ठान भनेको के हो, प्रतिष्ठानले के गर्छ र भन्ने खालको कुराहरू पनि आइरहेको छ, नआएको होइन। त हामीले चाहिँ राज्यलाई आग्रह गर्छौँ र प्रशासनिक रूपमा हामी अगाडि बढ्छौँ।
यो जस्तो अहिले आएर विकृति फैलाउनेलाई यो किसिमले गइरहनु भएको छ।
हजुर हजुर
कतिपयले आवाज तिनैभित्रका जो तपाईँले लिस्ट निकाल्नु भएको छ त्यही भित्रका कतिपयले चाहिँ संस्थाभित्रकै व्यक्तिहरूले पनि यसरी यसरी गीत गाएका छन् भनेर शब्द नै तोकेर गीतै तोकेर राखिरहेका छन्।
हजुर हजुर हजुर
के पहिला गरेकालाई एकचोटि माफी दिएको हो कि संस्थाभित्रकालाई? पदाधिकारीहरूले पनि त यस्ता यस्ता गीत गाएका छन् नि लाइभ दोहोरीको नाममा अथवा कुनै गीतको नाममा भनेका
हजुर। जति पनि लिस्टेड अब अग्रजले बाटो बिराएको कारणले हामी चाहिँ यस्तो भयौँ, अग्रजले यस्तो गीत गाइदिनाले हामी यस्तो गीत गाउनु पर्ने बाध्यतामा पऱ्यौँ भन्ने खालको कुराहरू चाहिँ भाइ बहिनीहरूले गरिराख्नु भएको छ। मलाई के लाग्छ भने हाम्रो हजुरआमा बाहरूले चाहिँ, हजुरबुवाहरूले चाहिँ गाउँमा कस्तो गर्नुहुन्थ्यो भने त्यो काँचो पातको के तमाखु भरेर मजाले तान्नुहुन्थ्यो क्या है, गाउँमा हामीले देखेको हो नि त। तर हामीले सहरमा आइसकेपछि अथवा चाहिँ हामीले अलिकति शिक्षित भइसकेपछि धुम्रपान भनेको गर्नु नहुने चिज रहेछ, यसले डेन्जर रोग लाग्दो रहेछ, क्यान्सर जस्तो घातक रोग चाहिँ धुम्रपानले लाग्दो रहेछ भनेर चुरोट खानु हुँदैन, तमाखु खानु हुँदैन, यस्ता चिजहरू गर्नु हुँदैन भनिन्छ नि। अनि हामी त सजग छौँ नि, हो। त्यसै गरेर हाम्रो पुस्ताले गरेको कुराहरू चाहिँ हामीले गर्नै पर्छ भन्ने छैन नि त। त्यो गलत हो भन्ने लागिसकेपछि त त्यसलाई त सुधार्दै जानुपर्छ नि त। त्यसै गरिकन अब अगाडि भएका भुल बसमा निस्केका अग्रजले गरेका ती भुलहरू, ती गीत सङ्गीतहरूको विषयमा पनि नउठेका होइन। संस्थागत रूपमा भलै हजुरहरूले अहिले यहाँ खिचिराख्नु भएको छ, यता 18-19वटा क्यामेराले यहाँ मलाई खिचिराख्नु भएको छ, मेरो राय लिइराख्नु भएको छ, त्यसै गरी त्यो क्यामेरामा रेकर्ड भएन होला, तर संस्थामा रेकर्ड छ। अग्रज कलाकारहरूले माफी मागेका, स्पष्टीकरण दिएका, अबदेखि हामीले यस्तो गर्ने छैनौँ भनेर गर्नुभएको प्रतिबद्धता पनि हामीसँग छ र ती कलाकारहरूले त्यो दोहोऱ्याइ तेह्राइ ती गल्तीहरू गरेको हामीले भेटेका छैनौँ। यदि भेटेको खण्डमा फेरि अग्रज कलाकारलाई छुट हुने अनि साना भाइ बहिनीहरूलाई चाहिँ अन्याय हुने गरी प्रतिष्ठान लागेको छ भन्ने आरोपहरू पनि प्रतिष्ठानलाई छ। त्यस्तो कहिले पनि हुँदैन। प्रतिष्ठान त्यो किसिमले चलेको पनि छैन, चल्नु पनि हुँदैन, चल्ने पनि छैन।
भनेको अग्रज कलाकारहरूले पनि केही समय अगाडि गल्ती गरे होला, उहाँहरूले स्वीकार्नु भएको छ, तर अब चाहिँ हुँदैन।
हजुर, स्वीकार्नु भएको छ र प्रतिबद्धता पत्रहरू हामीसँग छ कार्यालयमा। उहाँहरूले त्यो बारम्बार फेरि गल्ती दोहोऱ्याउनु भएको छैन।
तर रिया खड्काले त्यहाँनिर प्रश्न चिन्ह खडा गर्नुभयो नि, 6-7 जना संस्थाकै उपाध्यक्ष र सचिवहरूको नामै तोकेर।
त्यसको एन्सर त मैले दिइसकेँ हजुरहरूलाई। प्रश्नको एन्सर हामीसँग कार्यालयमा छ। मैले अघि पनि भने उहाँ जति पनि स्पष्टीकरणहरू अथवा प्रतिबद्धताहरू क्यामेराको अगाडि रेकर्ड भएन होला, तर हामीसँग रेकर्ड छ। उहाँहरूले गल्ती दोहोऱ्याउनु भएको छैन। उहाँले गर्नुभएको प्रश्न पनि ठिकै हो, किनभने त्यो अग्रजहरूको गीत आउँदा बहिनी धेरै सानो हुनुहुन्थ्यो होला। हजुर,
हस्, यो सम्मानका लागि तपाईँलाई बधाई, समयका लागि धेरै धेरै धन्यवाद। यस्तै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले मा आएका विकृति सँगसँगै अन्य कुरा के हुन सक्ला जो कुरामा हाम्रो आँखा गएको छैन कि भन्ने कुरालाई पनि ध्यान दिँदै भोलिको दिनमा अझ अझ बढी भनौँ तपाईँको कार्यकालसम्म अझै राम्रा कुराहरू देख्न पाइयोस्। तपाईँलाई शुभकामना।
धेरै धेरै धन्यवाद छ। अब अहिले हामीलाई चाहिँ एकदम टट्का भनेको चाहिँ लाइभ दोहोरीमा मात्रै, किनभने कतिपय कुराहरू गोपनीयताको कुराहरू पनि हुन्छ। सङ्घ संस्थादेखि लिएर व्यक्ति व्यक्तिले निवेदन बोकेर कार्यालयमा आइसकेपछि हामीले यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ उद्देश्य।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।